यो देश हाम्रै जीवनकालमा रूपान्तरण गर्छौँ, एकै पुस्तामा रूपान्तरण गर्छौँ भनेर असल मन भएका सक्षम इमान्दार युवा पेशाकर्मी वयस्कहरूले आउनुहोस्, बोलौँ, भ्रष्टाचारले देश बर्बाद पार्यो भन्दाखेरि 100 जना 150 जना उपस्थित हुन गाह्रो हुने। यो विवेकशील साझा पार्टीले गरेको हुनाले 150 मात्रै आए। त्यसै हुनाले विवेकशील साझा पार्टीले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्दैन भनेर नसोच्नुहोस्। यसले नेपाली समाजको चरित्रलाई चित्रण गर्छ। हामीलाई सद्भाव राख्ने नेपालीहरू प्रशस्त हुनुहुन्छ, हामीलाई थाहा छ। त्यही भएर हामी स्थापना भएको थोरै महिनामा नै हामीले पाँचौँ ठुलो दल भयौँ। 2,12,000 भन्दा धेरै नेपालीहरूले हामीलाई भोट दिनुभयो र अझ शुभेच्छुकहरूको सङ्ख्या धेरै ठुलो छ, त्यो हामीलाई थाहा छ। तर अब ती हरेक शुभेच्छुकहरू यो देश रूपान्तरण गर्न चाहना राख्ने असल नागरिकहरू भ्रष्टाचार विरुद्धको आवाज बुलन्द गर्न सँगसँगै देशभरि नउत्रिने हो भने हामी कराइराख्छौँ, तर कसैले सुन्नेवाला छैन। त्यसै कारणले गर्दाखेरि अब यदि यो देश परिवर्तन गर्ने हो भने जुनसुकै पार्टीका भए पनि असल मन भएका, यो देश बदलौँ भन्ने भावना भएका, जुनसुकै तबकाका भए पनि यो देश रूपान्तरित हुनुपर्छ भन्ने भावना भएका नेपालीहरू अब एक ठाउँमा आउनै पर्छ र नेपाली राजनीतिलाई अब ध्रुवीकरणको बाटोमा लानै पर्छ। असल र खराब बीचको ध्रुवीकरण। अहिलेसम्म राजनीतिको विचारको आधारमा ध्रुवीकरण भयो, तर असल विचार बोकेकाहरूको पक्षमा अब नेपाली जनता एक ठाउँमा नआउने हो भनेदेखि यो देश यसै गरी घस्रिरहन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले आह्वान गरेको यो भ्रष्टाचार विरोधी अभियानमा तपाईँहरू 100, 150 को सङ्ख्यामा, 200 को सङ्ख्यामा जति आउनुभयो तपाईँहरूप्रति हामी अत्यन्तै आभारी छौँ। तर तपाईँहरूले अर्कोचोटि आउँदा हरेकले अर्को 10 जना लिएर आउनै पर्छ, किनभने हामीले त्यो शक्ति देखाउनु पर्छ। त्यो ठुलो धक्का मार्नको लागि तपाईँहरू र अरू सारा नेपालीहरू अब निस्किनै पर्छ, नत्र दुःख हामीले पाउँछौँ, सुख नेपालीले पाउने हो। त्यसै कारणले गर्दाखेरि अब हामी यो भ्रष्टाचार विरोधी अभियानलाई निरन्तर जारी राख्छौँ, देशभरि जारी राख्छौँ। आज पनि सातै प्रदेशमा कार्यक्रमहरू भइराखेका छन् र यो कार्यक्रम अझ बढी सशक्त बनाउँदै लान्छौँ। र अहिले मलाई बोलाउनको एउटा कारण चाहिँ मैले यो बालुवाटार प्रसङ्गलाई लिएर एउटा कविता लिएर फेसबुकमा पोस्ट गरेको थिएँ। त्यो कविता यहाँ वाचन गरिदिनु पर्यो भन्ने अनुरोध थियो, त्यस हुनाले म त्यो कविता वाचन गरिदिन्छु। तर त्योभन्दा अगाडि अलिकति पानी खान सक्ने सम्भावना छ। यो कविताको शीर्षक होसियार, र यो कविता लेख्दाखेरि मैले स्वर्गीय अम्बर गुरुङको होसियार शीर्षकको एउटा गीत छ, जसमा सहर सहरको भिडमा पहिले आफूलाई चिन होसियार भन्ने एउटा वाक्य परेको छ र त्यसबाट प्रेरित भएर लेखेको हुनाले मैले कविताको अन्त्यमा उहाँप्रति आभार पनि प्रकट गरेको छु। र यो कविता मैले फेसबुकमा राखेपछि कैयौँ अनलाइनहरूले टिपेर प्रकाशित गरिदिनु भएको थियो, उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र म अब कविता वाचन गर्छु। लोकतन्त्रको नाममा के बेचेनन् यिनले, सबै बेचे। लोकतन्त्रको नाममा के बेचेनन् यिनले, सबै बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। दिल्लीको दरबारभित्र स्वाभिमानको अस्त्र बेचे। कोशी बेचे, गण्डकी बेचे, टनकपुर र पञ्चेश्वर बेचे। हुँदा हुँदा अब त प्रधानमन्त्रीको बासै बेचे। होसियार होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। जेल नेलको व्यथा कहेर सर्वहाराको कथा बुनेर खाडीका शेखलाई युवाको पसिना बेचे, मुम्बई सिङ्गो देशको सरी जेल नेलको व्यथा कहेर सर्वहाराको कथा बुनेर खाडीका शेखलाई युवाका सपना बेचे, युरोप अमेरिकामा सिङ्गो देशको विपना बेचे, मुम्बईका गल्लीमा चेलीका चित्कार बेचे, कलकत्ताका पसलमा गरिबका पसिना बेचे, बेचे यिनले सबै बेचे, भोका पेटका गरिबलाई भ्रमै भ्रमको खेती बेचे, हुने खाने सबैलाई पद पैसाको लालसा बेचे, भरभराउँदो पहाड बेचे, फरफराउँदो फाँट बेचे, वन बेचे, जङ्गल बेचे, हाँस हाँस्ने पोखरी बेचे, चरा गाउने सिमसार बेचे, बुढेसकालको लौरो बेचे, मृत्युशैयाको मुस्कान बेचे, देशै नयाँ खोज्न बाध्य पर्दै सन्ततिको पहिचान बेचे। होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। धेरै धेरै धन्यवाद। यहाँहरूप्रति फेरि एकचोटि आभार प्रकट गरेर म यहाँबाट बिदा हुन्छु। धन्यवाद।